हाई हेलो नमस्कार, म छु अहिले इटहरी चोक। इटहरीका केही दृश्य देखाउँदैछु र केही कुरा भन्न चाहन्छु। पूर्व पश्चिम सडक ठुलो फराकिलो बन्दैछ, एकदमै भयङ्कर ठुलो बन्नेवाला छ है, तर कति वर्ष लाग्छ थाहा भएन। तर अब यो बाटो कहिले आइपुग्ने, जस्तो मेचीको पुलदेखि बन्दै आउँदैछ अहिले इटहरीमा त अब कति वर्षमा आइपुग्ने। तर इटहरीतिरको पनि रुख काटिसक्यो, 100 वर्ष पुराना बरपिपलको रुखहरू काटिए, अगाडि छेउछाउ हरियाली रुखहरू सबै काटिए। नेपाल सरकारको नीति चाहिँ के हुनुपर्थ्यो भने 20-20 किलोमिटर बनाउँदै 20-20 किलोमिटरभित्रको रुखहरू कटान गर्दै गर्नुपर्थ्यो क्या। अब यो हरियाली 5 वर्षसम्म सकिने भयो नि त। मेचीको बाटो बन्दै आउँदा इटहरीमा 5 वर्षभन्दा बेसी लाग्छ, तर अहिले नै रुखहरू काट्नु यो चाहिँ अलिक ठिक होइन कि। र अर्को कुरो, यतिसम्म बाटो बन्ने भयो अब भनेर क्लियर भइसकेपछि फेरि अब त्यहाँ नयाँ बिरुवा पनि तुरुन्त रोप्दिन सके। बाटो बन्दै गरेर आउँदा 5 वर्षसम्म त्यो रुखहरू पनि हुर्किसक्थे होलान्। अब यो बाटो पूर्ण रूपले नसकुन्जेल बिरुवा नरोप्ने हुँदा बाटो बन्नै 10-15 वर्ष लाग्छ। नेपालको विकास त यस्तै हो, देखिएकै हो, सिरा सप्तरीमा देखिएकै छ। 5-6 वर्ष भइसक्यो त्यहाँ सम्पन्न भएको छैन। भएको रुख बिरुवा काटियो, हरियाली नाश भयो। अहिले बाटोमा हिँड्दा काहीँ शीतलमा बस्ने छारी छैन। अहिले त्यहाँनिर बिरुवा रोपिदिइसकेको भए यतिखेर हुर्की पनि सक्थ्यो होला है। नेपाल सरकारको नीति यो अलिकति खराब हो। र बर पिपल चाहिँ भरसक नकाटिदिएको भए हुन्थ्यो होइन, केही डिस्टर्ब हुँदैन थियो। बाटो जति फराकिलो भए पनि पुग्दैन हामीलाई। र हुर्केका बिरुवाहरू सार्न मिल्ने बिरुवाहरू सार्न सकिन्थ्यो, तर देशको नीति हरियाली सक्ने छ। साह्रै दुःख लागेर आउँछ। गर्मी यति बढेको छ नि अहिले, बाफ्रे, अहिले इटहरीको गर्मी यति धेरै छ नि, सहन नसक्ने छ। किन भन्दा हरियाली बिस्तारै सकिँदै गयो। अब इटहरीसम्म सडक बनेर आउन 5 वर्षभन्दा बेसी लाग्छ, तर अहिले रुख काटियो। यसको विरोध कसैले पनि गरेनन्। सरकारको विकासको नीति भनेर सबैले सहयोग गरे, तर नेपालमा छुमन्तरले विकास हुँदैन, 10 वर्ष 20 वर्ष त लागिहाल्छ। यस्तै छ हाम्रो नेपालमा, गर्मी बढेको छ। हजुरहरूको ठाउँमा के कस्तो छ मेसेज गर्नुहोला।